पैसा कति छुट्याएको छ भने नि, यहाँ सुन्नुहोस्, 5 अर्ब 72 करोड 56 लाख
धरानलाई।
धरानलाई गइसक्यो नि।
क्रमगत रूपमा होला।
होइन, तपाईँले एउटा मेरो पत्रकारलाई प्रश्न छ, तपाईँ हरेक कुरामा शङ्का किन गर्नुहुन्छ? म राजेन्द्र राई हेर्नुहोस्, म जे बोल्नु त्यही गर्ने मान्छे हेर्नुहोस्। अब खानेपानी जस्तो सिन्सियर चिज छ नि, यसलाई म यस्तो स्पिडले लगिदिन्छु कि तपाईँहरू आफै चकित गर्नुहुन्छ जस्तो लाग्छ। त्यो ढङ्गले मैले काम गर्दैछु।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू हेर्नुहुन्छ सेवा अनलाइनको अर्को श्रृङ्खला र विशेषतः आज हामी धरानको विषयमा रहेर कुराकानी गर्नेछौँ। केही दिन अगाडि मात्रै माननीय मन्त्री राजेन्द्र राई हर्क साम्पाङको कार्यकक्षमा टुप्लुक्कै पुगे। मेयर हर्क साम्पाङले त्यस पछाडि पत्र पनि बुझाए, एकछिन पनि ढिला नगरिकन धरानमा सप्तकोशीको पानीको लागि बजेट दिन्छौँ भनेर प्रतिबद्धता पनि जाहेर गर्नुभयो उहाँले। हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि आर्यन मङ्गल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद हजुर।
हजुर, भर्खरै मात्रै यहाँ पनि धरान पुग्नुभयो अस्ति।
हजुर,
मेयर हर्क साम्पाङकै सायद हुन पनि सक्छ, मेयर हर्क साम्पाङले बोलाएको पनि हुनसक्छ। तपाईँ के हो यो स्पष्ट पारिदिनु न, के हो यो खास?
त्यस्तो केही पनि होइन, मेरो आफ्नो आन्तरिक कामले, व्यक्तिगत कामले गएको। जाने क्रममा त्यहाँनिर चाहिँ भेटघाट भयो भनौँ न।
होइन, यतिखेर त मेयर हर्क साम्पाङले पार्टी खोल्दैछन्, पार्टी खोल्दै गर्दाखेरि आर्यन मङ्गललाई पनि त्यहाँ समावेश गर्ने, आर्यन मङ्गल पनि हर्क साम्पाङको पार्टीमा जाने भन्ने कुरा पो छ त सर। यो के हो खास? यो हल्ला हो कि यो सत्य हो?
त्यस्तो के होइन, यो सबै हल्ला हो। अब म त्यहाँ गएँ, श्रमदान गर्नु गइयो। अब त्यहाँ 20 नम्बर वडामा लफडा भयो होइन। अब त्यो लफडा पनि अलिकति चाहिँ इन्भल्भ भइयो, यताउता मिलाउनु यताउता। त्यहाँ त्यो भए पछाडि चाहिँ अब ए यो मान्छे पनि हर्क साम्पाङसँग लागिसकेको छ, उतै गइसकेको छ, ढल्किसकेको छ भन्ने भएको होला। त्यो होइन। तर अब त्यस्तो छलफल केही पनि भएको छैन। अब राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्ने मान्छेले समर्थन गर्नुपर्छ। यो देश निर्माण गर्नु छ भने सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। उहाँहरूले त्यो योगदान स्वरूप राम्रो काम गर्नुभयो, त्यो राम्रो कामले मेरो सम्मान छ। त्यो कारणले गर्दाखेरि र अर्को कुरो उहाँले कसरी काम गर्नुहुँदो रहेछ त होइन, यो त अचम्मै भयो हेर्नुहोस् होइन। एउटा भिरको पाखो पहिरो गएको खोलाले बगाएको खरे ठाउँहरूलाई सुन्दर एउटा ठाउँमा बदल्नु भएको छ। त्यत्रो 42 किलोमिटर परबाट चाहिँ 42 किलोमिटर चाहन्छु हो र भने क्या, त्यत्रो टाढाबाट पानी ल्याउनु भएको छ नि, यो चाहिँ के हो त भनेर अध्ययन पनि गर्नु गएको।
अस्ति भर्खरै मात्रै दोस्रो पटक भाग 2 त्यहाँ काम गर्दै गर्दा 20 नम्बरमा जुन लफडा भयो, त्यो लफडाको के रहेछ सर, कसरी बुझ्नुभयो तपाईँले नजिकबाट?
त्यो लफडा त्यहाँको एउटा समन्वय कमजोर हो होइन।
ए,
तर मेयर साहबको तर्फबाट समन्वय गर्नु खोजेको धेरै पहल कदमीहरू देखियो, तर पनि त्यहाँको चाहिँ केही
स्थानीयले नबुझेको हो यो?
स्थानीय नबुझेको भन्दा त्यो स्थानीय जनताको माग चाहिँ नजायज चाहिँ होइन, जनताको माग राम्रै हो। तर त्यो जनताको धरान उपमहानगरपालिकाभित्र सबैभन्दा पछाडिको वडा चाहिँ त्यो रहेछ क्या। अनि त्यो वडा चाहिँ 20 नम्बर वडा भइसके पछाडि त्यहाँ जहाँ कमजोरी त्यहाँ त बुवासहरूले खेल्छ नि त, फटाहरूले खेल्छ नि त होइन, दलालहरूले। अब त्यो ठाउँमा चाहिँ त्यहाँको जनताहरू चाहिँ अलिक पछाडि परेको त्यो भौगोलिक हिसाबले पनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँको कमजोरीहरूमाथि चाहिँ राजनीतिकरण गर्न खोजिरहेको छ कि त्यहाँको अन्य दलहरूले। र त्यहाँ केही व्यक्तिहरू बिचौलीहरू पनि थिए होला, तर त्यहाँको स्थानीय जो जनताको माग छ त्यसलाई हामीले चाहिँ नेगेटिभ लिनुहुन्न र नेगेटिभको दृष्टिकोणले हेर्नु हुँदैन। उहाँहरूको माग के थियो भन्दाखेरि सबैभन्दा बढी धरान यो नगरलाई योगदान गर्ने होइन, सबैभन्दा बढी योगदान गर्ने, अब स्रोत साधन सदुपयोगको हिसाबले पनि सबैभन्दा बढी चाहिँ 20 नम्बर वडाबाट लाने, अनि 20 नम्बर वडालाई व्यवस्था गरेर त भएन नि भन्ने खालको उहाँहरूको गुनासो थियो। त्यो नजायज कुरा होइन, त्यो राम्रै कुरा हो। अनि त्यसमा मेयर हर्क साम्पाङले पनि धेरैवटा कामहरू गर्नुहुँदैछ। लिफ्टिङ मार्फत फेरि पानीहरू चाहिँ फेरि पनि अब तपाईँको बढाएर खुवाउनु प्रयास गर्नुभइरहेछ।
यतिखेरको अवस्था त 20 नम्बर वडालाई पनि 20 नम्बर वडामा पनि अलिकति मेयर हर्क साम्पाङले चासो राखेको अवस्था छ के अरे।
छ उहाँले साबुन फ्याक्ट्री त्यहीँ खोल्नु भएको छ होइन। अब त्यो बेसर फ्याक्ट्री त्यतै खोल्नु हुँदैछ, उहाँले गर्नुहुँदैछ त। अब समय त लाग्छ नि।
त्यो त सर यो नि अस्ति यतिखेर बजेट भाषण पनि सकिसक्यो। जस्तो माननीय खानेपानी मन्त्री अस्ति त्यहाँ पुगेर धराने जनतालाई चकित पार्ने हिसाबले म काम गर्छु, 5 अर्ब 72 करोड 56 लाख चाहिँ मैले कोशीको पानी ल्याउनका लागि धरानलाई छुट्याउँछु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। के लाग्छ?
त्यो राम्रो छ, त्यसलाई सम्मान गर्नुपर्छ, त्यो नराम्रो कुरो होइन। धरानको स्थायी तपाईँको चाहिँ होइन पूर्ण रूपमा समस्या समाधानको निम्ति चाहिँ अब त्यो लिफ्टिङ गरेर हो कि के के मार्फत ल्याउने हो पानी चाहिँ होइन, प्रविधि अब के के छन्। कोशीको पानी नल्याइकन चाहिँ हुँदैन। हेर्नुहोस्, अहिले कोकाको पानी भनेको पनि त्यो आन्तरिक उयो गर्ने मात्रै हो होइन। मेयरहरूकोसम्म पनि धेरै राम्रो काम गरिरहनु भएको छ। अब त्यहाँ पहिला चाहिँ त्यहाँ ट्याङ्करबाट पानी बेचिँदैछ क्या पहिला, योभन्दा पहिला। अहिले उहाँले चाहिँ होइन निःशुल्क
त्यतिखेर त यहाँले क्वेसन उठाउनुभयो, पूर्व मेयर तिलक राईको पालामा त्यसरी पानी बेच्ने भन्ने यस्तो न्युजहरू पनि आइरहेको थियो।
होइन, को को थिए अब व्यक्ति न त को को थिए आफ्नो आफ्नो ठाउँमा जनप्रतिनिधि थिए होइन, राई साई यो तिलक के के म जान्दिनँ होइन। पूर्व जनप्रतिनिधिहरू भएको अवस्थामा त्यहाँ चाहिँ धेरै चाहिँ तपाईँको पानीहरू जो चाहिँ त्यो उबारेर लान्थेछन् क्या, के भन्छ त्यो चाहिँ ट्याङ्करबाट लाने बेच्ने कामहरू हुन्थेछ। तर अहिले गएर तपाईँको चाहिँ धेरै उहाँले चाहिँ निःशुल्क रूपमा बाँटिरहनु भएको छ। र धरानको स्थायी समस्या समाधानको निम्ति चाहिँ विकल्प भनेको चाहिँ कोशी नै हेर्नुहोस्। र अब जुन बजेटको उहाँले 5 अरब कति भन्नुभएको छ त्यो र ठिक छ, त्यो त्यति भए त्यहाँ पुग्छ पनि होला मेरो विचारमा होइन।
5 अरब 5 अर्ब 72 करोड 56 लाख,
र त्यसलाई
5 अरब 5 करोडको एस्टिमेट भनेर मेयर हर्क साम्पाङले त पहिल्यै भन्नुभएको थियो त।
त्यो भएको कारणले गर्दाखेरि त्यो ठिक छ, त्यसलाई नेगेटिभ लिनुहुन्न। र तपाईँको त्यहाँनिर त फेरि यो लागु हुन्छ कि हुँदैन भन्ने कुरा के उहाँले भनेर जानुभयो। यहाँ मन्त्री सन्त्री फ्याट्टाफुट्टा हटेको नि फेरि कुराकानी सिद्धि हेर्नुहोस्। यहाँ त अब
त्यो त क्वेसन त यहीँ त हो त सर। जस्तो केही समय अगाडि पनि माननीय सुदन किराँतीज्यू, पूर्व माननीय भनौँ न सुदन किराँतीज्यू एयरपोर्टमा त्यहाँ मन्त्रालय अब के उडान मन्त्रालयमा हुँदाखेरि एयरपोर्ट बनाउँछु भनेर भिजिट गर्न पनि जानुभयो, तर पछाडि आएर बनेन। यसै गरी अब हाम्रो राजेन्द्र राई माननीय अहिले वर्तमान माननीय खानेपानी मन्त्री हुनुहुन्छ, उहाँले जुन प्रकारको आवेशमा आएर बोल्नु भएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, यदि काम सम्पन्न नभएसम्म त होइन, के लाग्छ?
अब सम्पन्न भन्दा त्यहाँ बजेट नछिरिसम्म त त्यो कुरा पताउने कुरै भएन नि। त्यसै पनि नेपालको राजनीतिमा कहिले नै पुरा गरेको छ होइन र। म रोजगार दिन्छु, बेरोजगारको मुक्ति दिन्छु, किसानको मुक्ति दिन्छु, मजदुरहरूको चाहिँ उद्धार गर्छु होइन र, शिक्षा स्वास्थ्यमा चाहिँ उपयुक्त चाहिँ फ्री सेवा सुविधा दिन्छ भनेको नि, खोइ अहिले भाषा त छैन नि त। त्यो कारणले गर्दाखेरि अब मन्त्रीहरू चेन्ज भइहाल्यो भने फेरि सरकार ढलिहाल्यो भने अथवा चाहिँ यो भर हुन्न क्या, भर चाहिँ हुँदैन। तर पनि आशा गरौँ, सारा धरानी जनताले आशा गरून्, भरोसा गरौँ, अब पुरा होस्, सफल होस् होइन, शुभकामना छ।
त्यही त यो खानेपानीको समस्याले धरान एकदमै धेरै ग्रस्त छ। केही समय अगाडि मात्रै सत्ता समीकरण हुनुभन्दा अगाडि जो खानेपानी मन्त्री हुनुहुन्थ्यो उहाँले पनि, उहाँको भिडियो पनि हाम्रो च्यानलमा हामीले बजायौँ, किनभने उहाँले पनि यसरी प्रतिबद्धता जाहेर गर्नुभएको थियो कि मानव हामी एक महिनाभित्र धरानमा बजेट पारेर पानीको काम सुरु गर्छौँ भन्ने नियतले खुलेरै कुरा गर्नुभएको थियो। तर उहाँको पद गयो, फेरि आए, फेरि अर्को माननीय खानेपानी मन्त्री आउनु भएको छ, फेरि उहाँको पनि के ठेगान होइन।
समस्या त्यही त हो नि, समस्या त्यही हो नेपालमा। अब सरकार ढल्यो गयो भने मन्त्री सन्त्री चेन्ज भयो भने कहाँ कुराकानी सिद्धि गयो। उहाँले प्रतिबद्ध गर्नुभएको छ, त्यो पुरा होस्, शुभकामना दिउँ सबैले होइन, धरानी जनताको समस्या समाधान होस्। त्यहाँ मात्रै होइन, नेपालमा अनगिन्ती समस्याहरू छन्, खानेपानीकोदेखि लिएर यातायातदेखि लिएर होइन, शिक्षा स्वास्थ्यदेखि लिएर अब किसानको उत्पादनको चाहिँ व्यवस्थापनदेखि लिएर होइन, बेरोजगार मजदुरको पीडादेखि लिएर धेरै समस्या नेपालमा छ नि। तर यो सबै एकैचोटि हुन्न, बिस्तारै बिस्तारै तपाईँको चाहिँ काम हुँदै गयो भने, इमान्दारी भइगयो भने काम हुन्छ, राम्रो हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ सर, उहाँले यसरी हेर्नुभयो होला भिडियो सायद तपाईँले पनि, के लाग्छ यसरी बोल्नुभयो? मानौ मेयर हर्क साम्पाङ जसरी खुल्ला रूपमा बोल्नुहुन्छ उहाँले काम पनि गर्नुहुन्छ, यसै गरी माननीय राजेन्द्र खानेपानी मन्त्रीज्यू राजेन्द्र राईज्यूले पनि त्यसरी नै बोल्नु भएको छ, पुरा होला के लाग्छ यहाँ
पुरा पुरा गर्न सक्नुपर्छ। उहाँ पदमा भयो त पुरा गर्नु होला, आशा गरौँ न होइन।
त्यति बोलिसके पछाडि चाहिँ?
त्यति पदमा बसेको त होला नि होइन र। कि त एउटा मन्त्री मन्त्रालयमा बसेर चाहिँ त्यतिकै हा गर्नु कोही पनि बोल्दैन होला होइन। यो कुनै पार्टीको भाषणमा गरेपछि त होइन। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि जे छ राम्रो छ, शुभकामना, प्रयास होस्, सफल होस्। अब मन्त्रीको पद पनि छिटो नजाओस्, टिकिरहोस् होइन। यहाँ फ्याट्ट फेरि बोल्छन् भोलि मन्त्री हुन्न हेर्नुहोस्, अनि फेरि कुन चाहिँ मन्त्रीले भेट्नु जाने, कहाँ जाने, के गर्ने, यो गाह्रो हुन्छ कि नेपालको अवस्था त्यस्तो छ।
तपाईँको नि सर अस्ति भर्खरै मात्रै यहाँ पनि धरान जानुभयो, अघि पनि मैले जानकारी दिइहालेँ हाम्रो दर्शकहरूको लागि, कस्तो प्रकारको कुरा भयो सर त्यहाँ मेयर हर्क साम्पाङसँग?
हजुर, अब त्यस्तो अब यो पार्टीगत कुरा यताउता त्यस्तो भएको छैन।
हाँस्दै हुनुहुन्छ है हाम्रो दर्शकहरूले के बुझ्नु सर यसलाई?
त्यस्तो छैन, अब यसलाई चाहिँ यस्तो छ, राम्रो काम गर्ने मान्छे सबैले साथ दिनु पर्यो नि होइन। धेरै मान्छेले त्यसमा प्रश्नहरू उठाएका छन्, तर अधिकांशले आर्यनजी त्यहाँ जानुभयो भनेर मन पराएछन्। त्यसमा धेरै 4-5 जना अम्लामा गर्ने व्यक्तिहरू हौ, 4-5 जनाले चाहिँ विरोध गरेका छन् क्या, 4-5 जनाले चाहिँ विरोध गरेका छन्। जस्तै 1 लाख मान्छे छ भने त्यसमा 4-5 जनाले चाहिँ खुलेर विरोध गरेका छन्, मेरो कमेन्टतिर, फेसबुकतिर, मेसेन्जरतिर यताउता विरोध गरेका छन् होइन। त्यसले फरक पार्दैन। राम्रो मान्छेलाई हामीले साथ सहयोग गर्ने हो। एउटा घर बन्नु छ भने सबैले एउटा इँटा थप्यो भने घर पनि हाल्छ नि त होइन र। एउटा सुन्दर नेपाल बनाउने हामी परिकल्पना गर्छौँ, अनि राम्रो काम गर्ने मान्छे खुट्टा तान्ने चाहिँ कहाँ हुन्छ त? अहिलेसम्म तपाईँले प्रश्न भनिदेऊ न, यो आर्यन मङ्गोलले मलाई वास्तवमा म भन्छु नि, सत्यको लागि पार्टीभन्दा माथि उठेर बोल्न सक्ने मान्छे है म, प्रष्टै भन्छु। म पार्टी गुलामी गर्न सक्दिनँ होइन। देश र जनता र सुन्दर नेपाल निर्माण गर्ने जुन सपना छ, त्यो सपना चाहिँ मेरो पार्टीभन्दा माथि हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। आज हेरौँ न, यो देशमा चाहिँ पार्टी बनाउनुपर्छ भन्ने मलाई लाग्यो क्या, देश बनाउनुपर्छ भन्यो भने पार्टी अटोमेटिकली बन्थ्यो क्या होइन। देश
पार्टीको स्वार्थ भन्दा देशको लागि चाहिँ पार्टीको स्वार्थभन्दा माथि उठेर कुरा गर्नुहुन्छ यहाँ।
माथि हो प्रष्टै रूपमा।
हजुर।
अब कम्तीमा आज देश बनाउनुतिर सबै लाग्यो भने देश बन्थ्यो नि, पार्टी आफै आफै बनिहाल्थ्यो नि त होइन र। आज पार्टी बनाउनुतिर लाग्यो, एउटै राम्रो काम गर्दैछ भने ए सबै जनता उता लाग्ने भनियो, अनि उसको चाहिँ खुट्टा तान्न थालियो। नेपाली राजनीतिक परिवेश त यो किसिमको छ नि त, हामीले निर्माण गरेको समाज त होइन। जस्तै तपाईँको चाहिँ एउटा पार्टीको मान्छे राम्रो काम गर्दैछ भने त्यसो कुरा किन तान्ने, त्यसले त देश बन्दैछ। अर्कोले पनि तपाईँको चाहिँ राम्रो काम गरेपछि जनता आफ्नो पक्षमा लिने नि त होइन र, नराम्रो काम गरेर लिनुपर्छ र भने त्यति हामीमा चेतना भइदिएको थिएन, आज देश बन्थ्यो क्या। र पार्टी सङ्गठनभन्दा माथि उठेर बोल्ने व्यक्ति म हेर्नुहोस्, देशको पक्षमा सधैँभरि हामी पोजिटिभ छौँ होइन। र तपाईँको चाहिँ इमान्दारी र चाहिँ तपाईँको चाहिँ व्यक्ति पार्टीको जुनै किसिमको छ क्या। अब हिजो चाहिँ सुदान क्रान्तिको निकै हामीले चाहिँ उसको पक्षमा बोल्यौँ, पार्टी त उनी त अब माओवादी हो नि त होइन र, तर उनको कामप्रति, उनको चाहिँ समाजप्रति, उसको देशप्रतिको भ्रष्टाचारप्रतिको चाहिँ उसको चाहिँ जुन सशक्त प्रतिकार थियो त्यसले सम्मान गरे हो नि त होइन, हो नि त। त्यही भएर कारणले गर्दाखेरि देश बनाउने क्रममा, देश बनाउने कुरामा होइन, समाज सुधार गर्ने कुरामा हामी पार्टी सङ्गठनभन्दा माथि उठेर बोल्नु जो सक्दैनौँ ती चाहिँ पार्टीको गुलाम हो हेर्नुहोस्। बरु मलाई पार्टी चाहिन्न, देश चाहिन्छ हेर्नुहोस् होइन। बरु मलाई पार्टीको चाहिँ विचार आफ्नो ठाउँमा छ, तर सुन्दर नेपाल बनोस् हेर्नुहोस्, देश बनोस् न। त्यसरी पार्टी आफै पनि हाल्छ नि, व्यक्ति आफै पनि हाल्छ नि होइन।
देश राम्रो भयो भने पार्टी आफै बन्छ, देश व्यक्ति आफै बन्छ। त्यही सर यतिखेर यो धेरै जनताको जनचासोको विषय पनि छ।
अटोमेटिकली
मेयर हर्क साम्पाङले पार्टी खोल्ने कि नखोल्ने, खोल्ला कि नखोल्ला, कसरी खोल्ला, के के एजेन्डा होला पार्टीभित्र। अब यो सरकारमा जानको लागि अब ठुलो मानव मन्त्री नै बन्नु पर्यो भने पार्टी आवश्यक पर्ला कि नपर्ला भन्ने प्रकारको विभिन्न क्वेसनहरू अहिले जनचासोको विषय बनेको छ। कसरी हेरिरहनु भएको छ यो मेयर हर्क साम्पाङले पार्टी खोल्ला?
मन्त्री नै बन्नलाई त
उहाँले पनि अलिकति सङ्केत त गर्नुभएको छ, तर तपाईँले अलिकति भनिदिनु पऱ्यो सर, के हो यो? तपाईँ अलिकति नजिकदेखि बुझ्नु भएको छ।
अब यो विषयमा यस्तो छ, मैले यो विषयमा वास्तवमा उहाँसँग व्यक्तिगत हिसाबले कुराकानी गरेको छैन अहिलेसम्म है,
होइन, उहाँले सङ्केत त गर्नुभएको छ नि।
गरेको छैन। ठिक छ, उहाँले होला त्यो आफ्नो ठाउँमा छ होइन, उहाँलाई सम्मान छ त्यो कुरामा। तर पार्टी खोल्ने सवालमा चाहिँ यस्तो छ, यो मल्टी पार्टी सिस्टम हो, सरकार बनाउन पार्टी चाहिन्छ होइन। अब मन्त्री मात्रै बन्ने, कसैले चाहिँ बनाएको सरकारमा चाहिँ यसो मन्त्री बनेर सहभागी हुने भए त स्वतन्त्रबाट पनि भइहाल्यो, ठुलो कुरा भइएन त्यो होइन, ठुलो कुरा भएन। तर एउटा कुरा के त भन्दाखेरि तपाईँको पार्टी चाहिन्छ, पार्टी बिना हुँदैन। र मेरो हर्क साम्पाङले आउने भावी दिनमा उहाँको अहिले तयारीहरू यसो हेर्दाखेरि है, हिजो अस्ति इटलीतिर पनि कता चाहिँ स्वतन्त्र नागरिक समाज के गठन गर्नुभएको देखिएको थिएँ होइन, अब कता कता गर्नुहुँदैछ। यो कुराहरू हुँदाखेरि चाहिँ अब उहाँले पार्टी खोल्ने तयारी जस्तो लाग्छ। राम्रो छ, शुभकामना छ, गर्नुहोस्, शुभकामना छ, राम्रो गरौँ, सबैजना लागौँ, देश बनाऊँ होइन। र पार्टी आवश्यक छ, पार्टी खोल्नुपर्छ, पार्टी नखोलिकन हुँदैन
पार्टी खोलिसके पछाडि हाम्रो देशमा एउटा पार्टीप्रतिको वितृष्णा पनि प्रष्टै झल्किएको छ हाम्रो समाजमा ऐना जस्तै।
होइन। पार्टीप्रतिको होइन, पार्टीप्रतिको होइन, पार्टीभित्रको चाहिँ गलत व्यक्तिले चाहिँ पार्टी बिगारेको हो नि त होइन र।
त्यही त सर, एकजनाले गर्दाखेरि पार्टीले नराम्रो भन्ने नियत अहिले बसेको छ।
हो त, त्यो त हाम्रो बुझेको कमजोरी हो नि।
जस्तो
अब पार्टी बिना देश कसरी चल्छ त, चल्दैन नि त होइन। कि त राजा हुनु पऱ्यो, सुन न, कि त राजा हुनु पऱ्यो।
त्यही त उहाँलाई पनि जति हजुर
अब त स्वतन्त्र बाटो उठेर सरकार बनाउन सकिन्न, स्वतन्त्रको सरकार हुन्छ हुँदैन नि त होइन।
कि त राजा हुनु पऱ्यो कि त पार्टी हुनु पऱ्यो, होइन र? मल्टिपार्टी सिस्टम हुनु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि यो देश भनेको मल्टिपार्टी सिस्टम रहन्छ र रहनुपर्छ। र तपाईँको चाहिँ पार्टी चाहिन्छ, तर पार्टीप्रति चाहिँ हेर्ने जुन हाम्रो दृष्टिकोण छ त्यो चाहिँ पार्टीभित्र केही गलत व्यक्तिहरूले गर्दा त्यस्तो भएको। जस्तै काङ्ग्रेसको चाहिँ एजेन्डाभित्र त अथवा उसको चाहिँ नाराभित्र त भ्रष्टाचार गर्नुपर्छ भन्ने छ त छैन नि त, भ्रष्टाचार गर्नुहुन्न भन्ने छ नि त, होइन र? एमाले माओवादीभित्रको इभन राजसभाभित्रको अहिलेको चाहिँ विभिन्न पार्टीहरू छन्, शान्ति न शान्ति ठुलो सबै दलहरूको चाहिँ एजेन्डा नारा घोषणापत्रमा त के छ त भन्दाखेरि होइन, सबैले चाहिँ भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचारको चाहिँ अन्त्य गर्नुपर्छ, सबले देश बनाउनुपर्छ भन्ने नै छ नि, होइन र? तर त्योभित्रको चाहिँ त्यो नेताहरू त्यस्तो नभइदिएपछि खतम भयो त। तर पार्टी हुनु नहुनु ठुलो कुरो होइन कि, पार्टी चाहिन्छ, पार्टी चाहिन्छ, तर पार्टीभित्र इमान्दारी मान्छे चाहिन्छ क्या, इमान्दारी मान्छे हेर्नुहोस्।
पार्टी भनेको एउटा सङ्गठन हो, ठुलो काम गर्नका लागि एउटा सङ्गठन साथको सहयोग चाहिन्छ।
हो हो, जस्तै सुन्नु न, एउटा सङ्गठन छ नि त होइन, हामीसँग सङ्गठन छ नि त, तर आज हामी इमान्दारी मान्छेको पक्षमा पार्टी नहेरिकन चाहिँ बोल्छौँ नि त, होइन र? त्यो भने त्यो कम्ती त्यति चेतना राख्नु पऱ्यो क्या। कसैले एउटा राम्रो काम गर्छ भने उता राम्रो काम गर्दैन, आफ्नो राम्रो काम गर्ने हेर्नुहोस्, देश त्यसै बनिहाल्छ नि त।
सर, यतिखेर तपाईँ हाम्रा खानेपानी मन्त्री माननीय राजेन्द्र राईज्यूलाई धरानको जनताको लागि र धराने जनताले पानी खानु पाउनुपर्छ भन्ने शैलीमा के भन्न चाहनुहुन्छ, उहाँलाई के आग्रह गर्न चाहनुहुन्छ यतिखेर?
अब बोल्नु भएको छ पुरा गर्नुहोस् माननीय राजेन्द्र राईजी होइन, राईज्यू होइन, बोल्नु भएको छ पुरा गर्नुहोस्। धरानी जनता भनेको नेपाली नागरिकै हुन् होइन, धरान भनेको नेपालै हो, त्यो अरू ठाउँ नेपालभन्दा बाहिर होइन, होइन। अब यस्ता समस्या धेरै छन्, धरान मात्रै होइन, अन्य धेरै ग्रामीण क्षेत्रमा झन् व्यापक समस्याहरू छन् है। त्यतिर काम त भइरहेछ सबैतिर, र चाहिँ मिलाएर सबैलाई मिलाएर लानुहोस्, गर्नुहोस्, शुभकामना छ, राम्रो गरौँ।